जनप्रतिनिधि साथीहरू, विभिन्न विद्यालयका शिक्षक शिक्षिका साथीहरू, खेलकुदमा आबद्ध संस्थाका प्रतिनिधि साथीहरू, पत्रकार मित्रहरू, प्रतियोगितामा भाग लिनुहुने विद्यार्थी भाइ बहिनीहरू, साथसाथै यहाँ उपस्थित विभिन्न क्षेत्रका मित्रहरू, विद्यार्थी भाइ बहिनीहरूले आफ्नो जीवनका विभिन्न क्षेत्रका विषयमा र आफ्नो कौशल देखाउने जुन अवसर दिनुभयो त्यसको निम्ति भक्तपुर नगरपालिका धन्यवादको पात्र छ। र खेलकुद जीवनको एउटा महत्त्वपूर्ण अङ्ग भएको हुनाले र हाम्रा विद्यार्थी भाइ बहिनीहरू भविष्यका कर्णधार भएको हुनाले हाम्रो देशलाई हामी कसरी कहाँ कतातिर कसरी लैजान्छौँ भन्ने कुरा हाम्रै विद्यार्थीहरूलाई हामीले कसरी तालिम गरिरहेका छौँ भन्ने स्थितिबाट प्रश्न हुन्छ। स्वस्थ शरीर, फुर्तिलो भावना र निर्भयता, यी सबै कुराहरू यस्तै गतिविधिबाट प्रशिक्षित हुने भएको हुनाले यस कार्यक्रमको राम्रो महत्त्व अत्यन्त छ। शारीरिक र मानसिक ताजगी देशको सुरक्षाको निम्ति आवश्यक विषय हो र विद्यार्थी समुदायले हाम्रो भविष्य भएको हुनाले हाम्रा अभिभावक साथीहरूले र हाम्रा शिक्षक साथीहरू र विद्यार्थीहरूबाट जुन उत्साह देखाउनु भएको छ त्यो अत्यन्त महत्त्वपूर्ण विषय हो। देशले आज स्वतन्त्रता र स्वाधीनताको विषयमा चासो राख्नै पर्ने स्थिति हामी अनुभव गर्दै आएका छौँ र साथसाथै यो वर्ष अक्टोबर क्रान्तिको 100 वर्ष छ र समाजवादी व्यवस्थाको बारेमा आज संसारमा जहाँ जहाँ चर्चा चलिरहेको छ। यो 100 वर्षभित्रमा संसारमा समाजवादको विजय हुने सम्भावना अगाडि बढ्दै गएको छ। त्यसकारण समाजवाद के हो भन्ने बारेमा पनि हाम्रा स्कुलका विद्यार्थी भाइ बहिनीहरूलाई हामी शिक्षक साथीहरूले र अभिभावक साथीहरूले बताउनु पर्ने म देख्छु। र खेलकुद अनुशासन र उत्साहको निम्ति महत्त्वपूर्ण विषय हो। साथसाथै समाजवाद भनेको व्यक्तित्व विकासमा समान अवसर हो, त्यसमा कुनै किसिमको भेदभाव हुनु हुँदैन। आशा गर्छु यी सबै कुराहरूलाई हाम्रा शिक्षक शिक्षिका साथीहरूले, अभिभावक साथीहरूले आफ्नो नयाँ पुस्तालाई बताउन सकेको खण्डमा हाम्रो समाज अगाडि बढ्नमा धेरै समय लाग्ने छैन। तुलनात्मक रूपले हामी छिटै अगाडि बढ्न सक्छौँ भन्ने कुरोमा विश्वास दिलाउँदै र हाम्रा विद्यार्थी भाइ बहिनीहरूले बडा अनुशासित भएर आफ्नो आफ्नो खेलका कौशलहरू देखाउनु हुनेछ र परिचित गराउनु हुनेछ भन्ने आशा राख्दै तपाईँहरूसँग बिदा लिन्छु। धन्यवाद।